नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भाजपाको वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज सिलगढ़ीमा तृणमूल कंग्रेसको आलोचना गर्नुहुँदै चुनावपछि बंगालबाट तृणमूल कंग्रेस सरकारको विदाई निश्चित रहेको बताउनु भएको छ। राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपाको आलोचना गर्नुहुँदै बंगालमा भाजपाले जबरन कब्जा गर्न चाहेको आरोप लगाउनु भएको छ। प्रख्यात गायिका अनि पद्म विभूषणद्वारा सम्मानित आशा भोसलेको आज मुम्बईमा निधन भएको छ। अनि मौसम विभागले उत्तर बंगाल तथा दार्जीलिङ पहाड़ क्षेत्रमा भोलि आंशिकदेखि सामान्य रूपमा कुहिरो लागिरहने तथा केही स्थानहरूमा हल्का वर्षा हुन सक्ने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारसित। भारतीय जनता पार्टीको वरिष्ठ नेता अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज सिलगढ़ीमा एउटा चुनाव रैलीलाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्रीले दार्जीलिङ पहाड़ अनि जलपाईगुड़ी जिल्लाहरूका 13 भाजपा उम्मेद्वारहरूको समर्थनमा रैलीलाई सम्बोधित गर्नुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालको जनताको उत्साह यस कुरोको संकेत हो कि आगामी चुनावमा सत्ताधारी तृणमूल कंग्रेस पराजित हुनेछ। श्री मोदीले आरोप लगाउनुभयो कि तृणमूल कंग्रेस सरकारले आफ्नो कार्यकालमा राज्यको विकासलाई क्षति पुर्याएको छ अनि निधि आवंटनमा असन्तुलन बनेको छ। उहाँले राज्य सरकारले मदरसाहरूलाई पर्याप्त संसाधन दिएको तर उत्तर बंगालको विकास आवश्यकताहरूलाई अनदेखा गरेको आरोप पनि लगाउनुभयो। सिलगढ़ीको कावाखालीमा जनसभालाई सम्बोधन गर्नुहुँदै श्री मोदीले पर्यटन, सम्पर्क अनि औद्योगिक क्षेत्रहरूमा यस क्षेत्रको अपेक्षा गरिएको बताउनुहुँदै टीएमसी माथि तुष्टिकरणको राजनीति गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, टीएमसीले उत्तर बंगालमा चिया बगान श्रमिकहरू अनि जनजातीय समुदायको कल्याणलाई अनदेखा गरेको छ। उहाँले निवासीहरूलाई यदि भाजपा सरकार सत्तामा आए यस क्षेत्रमा अस्पताल, मेडिकल कलेज अनि विश्वविद्यालयहरूको निर्माणलाई प्राथमिकता दिइने आश्वासन पनि दिनुभयो। स्थानीय प्रतिभाहरूमाथि प्रकाश पार्नुहुँदै श्री मोदीले राजवंशी भाषामा योगदानको लागि पद्म पुरस्कारद्वारा सम्मानित नागेन्द्रनाथ राई अनि सिलगढ़ी निवासी अनि प्रमुख क्रिकेटर तथा महिला विश्वकप विजेता ऋचा घोषको उल्लेख गर्नुभयो। श्री मोदीले देशभरिमा आदिवासी समुदायहरूको विकासको लागि 1 लाख करोड़ रूपियाँको कोष आवंटित गरिएको तर टीएमसी सरकार पश्चिम बंगालका आदिवासी क्षेत्रहरूमा यी निधिहरू उपयोग गर्न तथा पाइपलाइनद्वारा पेयजल पुर्याउने परियोजनाहरूलाई लागू गर्न विफल रहेको बताउनुभयो। उहाँले मतुवा अनि नामशूद्र समुदायहरूलाई भाजपा सत्तामा आए उनीहरूलाई सीएए अन्तर्गत नागरिकता प्रदान गरिने आश्वासन पनि दिनुभयो। आफ्नो भाषणको समापनमा प्रधानमन्त्रीले राज्यमा घुसपैठलाई लिएर चिन्ता व्यक्त गर्नुहुँदै तृणमूल कंग्रेसले घुसपैठीहरूलाई आफ्नो समर्पित भोट बैंकको रूपमा प्रयोग गरिरहेको आरोप लगाउनुभयो। राज्यमा महिलाहरूलाई पर्याप्त सुरक्षा नभएको पनि श्री मोदीले बताउनुभयो। उहाँले जनतासित राज्यमा विकास अनि असल शासनको लागि भाजपाको समर्थन गर्ने अपील गर्नुभयो। यस रैलीमा दार्जीलिङ, कालेबुङ अनि जलपाईगुड़ी जिल्लाहरूबाट हजारौं पार्टी कार्यकर्ताहरू अनि समर्थकहरू सामेल भएका थिए। भाजपाले दार्जीलिङ जिल्ला सबै 5 सीट, कालेबुङ जिल्लाका 1 सीट अनि जलपाईगुड़ी जिल्लाका 7 सीटहरूमा चुनाव लडिरहेको छ। यसअघि श्री मोदी हिज बेलुकी सिलगढ़ी आइपुग्नु भएको थियो अनि कड़ा सुरक्षा बीच हिज सिलगढ़ीमा रोड शो गर्नुभयो। उहाँले हिज बागडोगराको बिहार मोड़देखि आफ्नो रोड शो शुरू गर्नुभएर लगभग 15 किलोमिटर टाढो खप्रेल बजार पुग्नु भएको थियो। अर्कोतर्फ तृणमूल कंग्रेस नेता अनि पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले 15 अप्रेलको दिन सिलगढ़ीमा एउटा विशाल चुनावी रैलीमा भाग लिनुहुनेछ। सुन्नुहोस् एक रिपोर्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढ़ीको कावाखालीमा आयोजित भारतीय जनता पार्टीको यस विशाल परिवर्तन संकल्प जनसभाको सम्बोधन दार्जीलिङको महाकाल बाबा, सिंचेलको देवीथान कालीमाता र जल्पेश महादेवको जयकाराका साथ शुरू गर्नुभयो। अप्रत्याशित जनसमूहको घुइँचो देखेर पश्चिम बंगाल सत्ता परिवर्तनका लागि तयार भइसकेको भन्नुभयो। उहाँले राज्यको निर्मम टीएमसी सरकारलाई केवल एक विशेष समुदाय र तुष्टिकरणको चिन्ता रहेको गम्भीर आरोप लगाउँदै मदरसाका लागि राज्य सरकारले 600 करोड़ रूपियाँको बजेट दिन्छ तर उत्तर बंगालको विकासका लागि चाहिएको बजेट दिँदैन भन्नुभयो। उहाँले यो पनि भन्नुभयो कि सिलगढ़ी करिडोरलाई बन्द गरी पूर्वोत्तर भारतलाई देशदेखि विच्छिन्न गर्न चाहने तत्वहरूको टीएमसीले संसददेखि सड़कसम्म समर्थन गर्दछ, तर भाजपाका लागि देशको रक्षा र सुरक्षाका लागि महत्वपूर्ण मानिने सिलगढ़ी करिडोर देशको सुरक्षा र समृद्धिको करिडोर हो। उत्तर बंगालको विकासका लागि केन्द्र सरकारले करोड़ौं रूपियाँको योजनाहरूमाथि काम गरिरहेको छ, तर टीएमसी सरकारले ती योजनाहरूलाई बाधित गर्छ। भ्रष्टाचारमा यो सरकार चुर्लुममा डुबेको छ। गुण्डाराज र जंगलराजको अन्त निश्चित छ भन्दै क्षेत्रको चिया, पर्यटन, व्यापार, रोजगार सबै क्षेत्रहरूमा विकासका लागि भाजपालाई सरकार गठन गर्न एक मौका दिन मानिसहरूसित अपील गर्नुभयो। आजको जनसभामा दार्जीलिङ, मिरिक, खरसाङ, कालेबुङ, सिलगढ़ी, फाँसीदेवा, नक्सलबारी लगायत जलपाइगुड़ी जिल्लाबाट हजारौं संख्यामा मानिसहरू भेला भएका थिए। श्री मोदीले सबै उम्मेद्वार मोदी हुन् र मोदी सम्झेर भोट दिने आह्वान गर्नुभयो। रोछेत्री, आकाशवाणी समाचार, खरसाङ।
तृणमूल कंग्रेस प्रमुख अनि पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले आज पूर्वी वर्धमानको खण्डघोषमा चुनाव रैलीमा भाजपाको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, तृणमूल कंग्रेसले आफ्नो वाचा पूरा गर्दछ, जबकि भाजपाका नेताले केवल वाचा गर्दछ। सुश्री ब्यानर्जीले कृषिलाई लिएर भाजपाको दावीहरूलाई खारेज गर्नुहुँदै राज्यमा कृषि उत्पादनमा वृद्धि भएको बताउनु भएको छ। यसको साथै आज चुनावी प्रचारको अवधि बांकुड़ा जिल्लाको छातनामा आयोजित जनसभामा मुख्यमन्त्रीले भारतीय जनता पार्टीले जबरन बंगालमा कब्जा गर्न चाहेको तर यस्तो कहिले सम्भव नहुने बताउनुभयो। मुख्यमन्त्रीले भाजपाले सम्पूर्ण देशमा एउटै पार्टीको शासन स्थापित गर्न चाहेको बताउनुभयो। भाजपाले डिलिमिटेशन बिल ल्याउने कोशिश गरिरहेको बताउनुभयो। राज्यमा विधानसभा चुनावको पहिलो चरणको मतदानमा अब केवल 11 दिन बाँकी रहेको छ तथा चुनाव प्रचार अभियान तीव्र बनेको छ। देशका शीर्ष राजनैतिक दलहरूका नेताहरूले आज राज्यभरिमा जनसभाहरूलाई सम्बोधित गरे। भारतीय जनता पार्टीको तर्फबाट आज प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढ़ीको कावाखालीमा एउटा जनसभालाई सम्बोधन गर्नुभयो भने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि चुनाव प्रचारमा सक्रिय रहे। उहाँले बांकुराको सोनामुखी तथा पछिबाट पूर्व मेदिनीपुरको नन्दकुमार अनि कान्ति दक्षिणमा रैलीहरू आयोजित गर्नुभयो। यसबाहेक तृणमूल कंग्रेसको तर्फबाट मुख्यमन्त्री ममता ब्यानर्जीले पूर्व वर्धमान, पश्चिम वर्धमान अनि बांकुरा जिल्लाहरूमा धेरै जनसभाहरूलाई सम्बोधन गर्नुभयो। राज्यमा विधानसभा चुनावको पहिलो चरण आगामी 23 अप्रेलको दिन हुनेछ भने दोस्रो चरणको चुनाव 29 अप्रेलको दिन हुनेछ। यसको साथै मतगणना 4 मईको दिन हुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही राह और करे समस्या का भी हल।
दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले महिला आरक्षण कानूनमाथि साँचो भावनाले काम गर्ने समय आएको, जसद्वारा 2029 देखि लोकसभा अनि विधानसभा चुनाव महिला आरक्षणको साथमा होस् भनी बताउनु भएको छ। लोकसभा र राज्यसभामा सदनका नेताहरूलाई लेख्नुभएको पत्रमा श्री मोदीले सबै सदस्यहरूलाई महिला आरक्षण ऐन संशोधनको मुद्दामा एकताबद्ध हुन आग्रह गर्नुभयो। यो कानूनलाई नारी शक्ति वन्दन अधिनियम नाम दिएको छ। संसदको बजेट सत्र अवधि बढ़ाइएको छ र अप्रेल 16 देखि 18 सम्म 3 दिने विशेष सत्र आयोजना गरिनेछ। महिला आरक्षण अधिनियमले लोकसभा सीटको संख्या बढ़ेर 816 हुनेछ, जसमा 273 सीट महिलाहरूका लागि आरक्षित हुनेछ। 2023मा संवैधानिक संशोधन मार्फत लोकसभा र राज्य विधानसभाहरूमा महिलाका लागि 33% आरक्षणको प्रावधान गरिएको थियो।
प्रवर्तन निर्देशालयले राज्यको राजधानी कोलकातामा सोना पपो मामलामा दुई व्यक्तिलाई समन जारी गरेको छ। निर्देशालयले हावड़ाको संयुक्त आयुक्त गौरव लाल अनि भूमाफिया सरगना जय कामदारलाई समन जारी गरी भोलि कलकत्ता कार्यालयमा सोधपूछको लागि बोलाएको छ। यस मामलामा तृणमूल कंग्रेसका अन्य नेताहरूसित पनि सोधपूछ गरिँदैछ। प्रख्यात गायिका अनि पद्म विभूषणद्वारा सम्मानित आशा भोसलेको आज मुम्बईमा 92 वर्षको आयुमा निधन भएको छ। उहाँको अन्तिम संस्कार भोलि 4 बजे शिवाजी पार्कमा हुनेछ। आशा भोसलेले अनेकौं हिन्दी गीतहरू गाउन साथै धेरै नेपाली गीतहरूमा पनि आफ्नो स्वर दिनुभएको थियो। आशा भोसलेलाई हिज छातीमा संक्रमण अनि कमजोरीको कारण हिज बेलुकी मुम्बईको एउटा अस्पतालमा भर्ती गराइएको थियो। 8 दशक भन्दा अधिकको समयसम्म आशा भोसलेले आफ्नो गायनद्वारा भारतमा संगीतको एक युगलाई परिभाषित गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह लगायत अन्य वरिष्ठ नेतागण तथा विशिष्ट व्यक्तित्वहरूले प्रख्यात गायिका आशा भोसलेको निधनमा संवेदना व्यक्त गर्दै उहाँको निधनले संगीत जगतमा अपूरणीय क्षति पुर्याएको बताएका छन्। खरसाङ विधानसभा समष्टिको लागि इण्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेद्वार वन्दना राईको पक्षमा आज खरसाङमा परिवर्तन र्यालीको नाममा चुनावी र्यालीको आयोजना गरियो। इण्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संगठनको आयोजनामा वन्दना राईको पक्षमा चुनावी र्याली आयोजना गरियो। सुन्नुहोस् एक रिपोर्ट।
आजको र्याली खरसाङको रेलवे स्टेशन परिसरबाट सुरु भएर हिलकार्ट रोड हुँदै खरसाङ बजार परिक्रमा गर्दै आईएनए बस टर्मिनलसम्म पुगेर चुनावी पथसभामा परिणत भयो। यस परिवर्तन र्यालीमा खरसाङ विधानसभा समष्टिको लागि इन्डियन गोर्खा जनशक्ति फ्रन्टकी उम्मेद्वार वन्दना राईको पक्षमा भोटको अपील गरिएको थियो। परिवर्तनको नाराको साथमा आयोजना गरिएको र्यालीमा चियाबारी श्रमिकहरूको पक्षमा विभिन्न प्ले कार्डहरू बोकेर विभिन्न नाराहरूको साथमा परिवर्तनको लागि र्याली आयोजना गरियो। परिवर्तनको र्यालीमा उम्मेद्वार वन्दना राई र इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय र महकुमा स्तरीय पदाधिकारीहरू र कार्यकर्ताहरूले विभिन्न नाराको साथमा स्थानीयहरू समक्ष वन्दना राईलाई चुनावमा भोट दिएर जिताउने आह्वान गरेका छन्। मानिक लामा, आकाशवाणी खरसाङ।
आईजीजेएफका युवा संयोजक राबगे राईले केन्द्रीय गृहमन्त्री अमित शाहलाई लक्षित गर्दै खुला सन्देश सार्वजनिक गरेका छन्। उनले पीपीएसको अवधारणा गोर्खा जातिको निम्ति छुट्टै राज्यको रूपमा सोचेको भए पनि हालैको प्रेस सम्मेलनमा व्यक्त गरिएको धारणा त्यससँग मेल नखाएको गुनासो गरेका छन्। राईले गोर्खा समुदायको दीर्घकालीन माग र पहिचानको विषयलाई स्पष्ट रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। ग्लोबल शेर्पा एसोसिएशनद्वारा आयोजना गरिने ग्लोबल शेर्पा मिट 2026 को तयारी सम्बन्धी पहिलो बैठक हिज सोनादा शेर्पा बौद्ध गुम्बामा सम्पन्न भयो। यस बैठकमा आगामी विश्व स्तरीय कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने विषयमा विस्तृत छलफल गरिएको छ। दार्जीलिङ पुलबजार खण्ड अन्तर्गत गोर्खे समन्देनवासीले रम्माम विद्युत विभागलाई ज्ञानपत्र सुम्पिँदै एक महिनाभित्र क्षेत्रमा बिछाइएका तार अनि पोलहरू मरम्मति नगरी विभागीय कार्यालयमा क्षेत्रवासीले धरना प्रदर्शन गर्ने चेतावनी दिएका छन्। रम्माम निवासी कालु थामीको घोडा सर्ट सर्किटको कारण मृत्यु भएको दुखद घटना प्रकाशमा आएपछि क्षेत्रवासीले सम्बन्धित विभागलाई यो चेतावनी दिएको हो। मौसम विभागले उत्तर बंगाल तथा दार्जीलिङ पहाड़ क्षेत्रमा भोलिदेखि आंशिक सामान्य रूपमा कुहिरो लागिरहने तथा केही स्थानहरूमा हल्का वर्षा हुन सक्ने अनुमान व्यक्त गरेको छ। दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी र अलिपुरद्वारका केही स्थानहरूमा हल्का वर्षा तथा मेघगर्जन सहित चट्याङको सम्भावना रहेको छ। विभाग अनुसार आगामी 2 देखि 3 दिनसम्म क्षेत्रभरि कुहिरो लाग्ने र 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने छ। यसैगरी आगामी 4 देखि 5 दिनसम्म मौसम परिवर्तनशील रहने र बीचबीचमा वर्षा जारी रहने सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भाजपाको वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज सिलगढ़ीमा तृणमूल कंग्रेसको आलोचना गर्नुहुँदै चुनावपछि बंगालबाट तृणमूल कंग्रेस सरकारको विदाई निश्चित रहेको बताउनु भएको छ। राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपाको आलोचना गर्नुहुँदै बंगालमा भाजपाले जबरन कब्जा गर्न चाहेको आरोप लगाउनु भएको छ। प्रख्यात गायिका अनि पद्म विभूषणद्वारा सम्मानित आशा भोसलेको आज मुम्बईमा निधन भएको छ। अनि मौसम विभागले उत्तर बंगाल तथा दार्जीलिङ पहाड़ क्षेत्रमा भोलि आशंकिकदेखि सामान्य रूपमा कुहिरो लागिरहने तथा केही स्थानहरूमा हल्का वर्षा हुन सक्ने अनुमान व्यक्त गरेको छ। यसका साथै अहिलेलाई प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 मा फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।